सिन्धुली र रामेछाप जिल्ला जोड्ने सुनकोशी नदी माथिको पुल निर्माण अन्तिम चरणमा पुगेको छ। असोज 12 गते सुनकोशी नदीमा आएको बाढीले खुरकोटको मोटरेबल पुल बगाएपछि सरकारले नेपाली सेना परिचालन गरी पुनः पुल निर्माण गरिरहेको हो।
समाधान दर्शकहरू, अहिले हामी सिन्धुली र रामेछाप जिल्ला जोड्ने यो खुरकोटमा अवस्थित सुनकोशी नदीको पुलमा रहेका छौँ। पृष्ठभूमिमा यहाँहरू देख्न सक्नुहुन्छ, यो पुल निर्माणको काम अहिले तीव्र ढङ्गले अगाडि बढाइएको छ। असोज 11 र 12 गते यो सुनकोशी नदीमा आएको बाढीले यो पुल बगाएपछि यो रामेछाप जिल्लाको लाइफ लाइनको रूपमा रहेको यो पुललाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्नको निम्ति नेपाल सरकारले नेपाली सेनालाई अघि सारेर यो पुलको निर्माणको काम अहिले अन्तिम चरणमा पुगेको छ।
अब यहाँ बेली ब्रिज बनाउने भनेर त्यही अनुसारले भौतिक मन्त्री, प्रधानमन्त्री कहाँ र मन्त्री परिषदमा कुरा गरियो र तुरुन्तै नेपाली सेनालाई जिम्मा दिने काम भयो। र हामी मध्य पहाडी र चाहिँ बिपी राजमार्ग खोल्नतिर लाग्यौँ। म विशेष गरी त्यहाँतिर लागेँ र यहाँ चाहिँ सेनाले एकदम तीव्र गतिमा दसैँको बेला पऱ्यो, त्यसले गर्दाखेरि अलिकति थोरै डिस्टर्ब भयो। इभेन यहाँको स्थानीय, यहाँको पालिका, यहाँको चाहिँ के भनेदेखि जनप्रतिनिधिहरू, प्रशासन, हामीहरू सबै नपुगेको सामानहरू पुर्याउनको लागि, सेनालाई सहयोग गर्नको लागि हामी निरन्तर लागिरह्यौँ र अहिलेसम्म आइपुग्दा लगभग काम अन्तिम अन्तिमै पुगेको छ।
रामेछाप चाहिँ विकट जिल्ला जस्तो बन्यो पुल नहुँदाखेरि र नेपाल सरकारले एउटा सही निर्णय गरेर नेपाली सेनालाई चाहिँ यो बेली ब्रिज बनाउने जुन जिम्मा दियो, त्यसले गर्दाखेरि लगभग यो 15 दिनको बिचमा चाहिँ पुल तयारी अवस्थामा हुन लाग्दाखेरि नेपाली सेनाप्रति नागरिकले हेर्ने दृष्टिकोण र नेपाल सरकारको काम गराइलाई नागरिकले राम्रोसँग मूल्याङ्कन गरेका छन्।
यो पुल निर्माण भएसँगै सिन्धुली, रामेछाप र दोलखा जिल्लाको आवागमन यो पिपी राजमार्गबाट रामेछाप जिल्ला हुँदै दोलखासम्म यो आवागमन सञ्चालन हुन सक्दछ र यसरी पुल क्षतिग्रस्त भएको थियो र यहाँको आवागमन अवरुद्ध भएको थियो। यो स्थानमा छिटोभन्दा छिटो पुल निर्माण गरेर यो खुरकोटमा बेली ब्रिज निर्माण सम्पन्न गरेर यहाँ यातायात सुचारू गर्नको निम्ति जुन ढङ्गले नेपाली सेनाले काम गरेको छ, नेपाली सेनाको 14 बाहिनी अड्डाले यहाँ आफ्ना चाहिँ पदिक र अधिकृत पदिक र जवानहरूलाई रात दिन 24 घन्टा चाहिँ काममा लगाएर जुन ढङ्गले पुल निर्माण सम्पन्न गर्न लागेको छ, यो अत्यन्तै सराहनीय छ। यसले गर्दा यहाँको आवागमन केही दिनमा नै सुचारू हुने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, खुरकोट, सिन्धुली।